भन्नुहोस् न त्यसो भए।
अनितज्यू नमस्कार।
नमस्कार।
अनितज्यू, अहिले हालै जुन पहाडमा एउटा राजनीतिक उथलपुथल देखिँदैछ, जस्तो हामी बेङ्गलमा देखेको थियौँ 2020को मिडिलदेखि 2021को इलेक्सन बिफोरसम्म, यतादेखि उता, उतादेखि उता, त्यही सेम क्राइटेरिया अहिले पहाडमा हामी देख्न पाउँदैछौँ। किन तपाईँहरूको दुईवटा फ्याक्सनमा पनि यही भइरहेछ। एक्चुअली यस विषय लिएर तपाईँको गहन वा तपाईँको चिन्तन वा तपाईँको भनाइ के छ?
पहाडको राजनीतिक कल्चर यस्तो यस्तै भइसकेको छ, हेर्नुहोस्, घरि यता घरि उता जाने, किनभने मान्छेको पनि दोष होइन, लिडरै स्टेबिलिटी छैन नि त अहिले, बुझ्नुभयो न। मान्छे नै आफै कन्फ्युज छ, कहाँ जाँदा ठिक हुन्छ, के जाँदा ठिक हुन्छ, र त्यस्तो परिस्थितिमा पहाड छ अहिले।
तपाईँ भन्नुहुन्छ लिडर अनस्टेबल, तपाईँ पनि एउटा सशक्त पार्टीको जेनरल सेक्रेटरी काम एक्टिङ प्रेसिडेन्ट हो, तपाईँ पनि अनस्टेबलै हो
अन्त प्रेसिडेन्ट भन्ने बित्तिकै स्टेबल हुन्छ?
न?
प्रेसिडेन्ट भनेपछि यस्तो नि त, म पनि स्वयं भन्दैछु त मैले, किन भन्नु तपाईँलाई याद छ त, अन्त जसले जित्यो, जसले म्यान्डेट पायो उसको लिडरसिप पहाडमा छैन, बुझ्नुभयो न।
बट तपाईँले भन्नुहुन्छ अल लिडरलाई भन्नुभयो नि त, खुद पनि अनस्टेबल।
हामीले सेकेन्ड म्यान्डेट पाएको हो, जसले पब्लिकलाई म्यान्डेट दियो उसको ऊ हुनुपर्छ नि त लिडर त, र उसको लिडरसिप पहाडमा देख्दैन, र हामीले म्यानेजेबल लिडरसिप गर्दैछौँ, यो म एक्सेप्ट गर्छु।
ज्यू। अच्छा अनिज्यू, अहिले हालै हेर्नुहोस्, day after day, each and every day तपाईँको पार्टीमा जुन ल्यान्डस्लाइड जाँदैछ वा तपाईँहरूको जो कर्मीहरूको अन्त पार्टीमा सामेल हुने वा रिजेक्नेसन दिनेको एउटा जुन लहर देखिँदैछ, यो ड्यामेज कन्ट्रोलको लागि तपाईँहरूको केही चिन्ता हुन?
मैले चाहिँ देखेको छुइनँ, तपाईँहरूले देख्नुहुँदैछ। हेर्नुहोस्, अब एक दुईजना यताउति हुन्छ, मन दुखाएको त भाइहरू हुन्छ, म त्यो मान्छु। तर तपाईँ ल्यान्डस्लाइड भन्नु, ल्यान्डस्लाइड कहाँ कतापट्टि हुँदैछ तपाईँहरूले हेर्नुहुँदैछ अहिले, तपाईँ पनि खरसाङ आउनुहुँदैछ, देख्नुहुँदैछ, बुझ्नु भएन। त्यो एक दुईजना भाइहरू जाँदैछ, तिनीहरूको आफ्नो आफ्नो सोच विचार हो, उनीहरूको सोच विचार मलाई के भन्नु छैन। हेर्नुहोस्, I always respect them, आज पनि रेस्पेक्ट गर्छु, भोलि पनि म रेस्पेक्ट गर्छु, अनि पर्सि पनि रेस्पेक्ट गर्छु। आफ्नो आफ्नो विचार हो, उनीहरूको विचार, कसैको विचारमाथि म थोप्नु पनि चाहदिनँ।
गोर्खा जनमुक्ति मोर्चा सेकेन्ड फ्याक्सनको अहिले जुन पोलिटिकल एलायन्स अल इन्डियन तृणमूल कङ्ग्रेससँग बरकरार छ कि छैनन्?
हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ, यो हामी सेकेन्ड फ्याक्सन मात्रै हो कि एलायन्सबाट लडेको एमपी इलेक्सनमा,
ज्यू,
अनि एमपी पनि हाम्रै गोर्खा जनमुक्ति मोर्चा सेकेन्ड फ्याक्सनकै लिडर अमर राई सर हुनुहुन्छ। अनि त्यो एलायन्स कहिले अहिलेसम्म ब्रेक भएको तपाईँले सुन्नु भएको छ?
मतलब एलायन्स तपाईँहरूको जता बरकरारै छ।
त्यो त हामीले एलायन्स ब्रेक भएकै छैन, बरकरारै हुन्छ।
अच्छा, अनि चाहिँ एउटा कुरा बजारमा वा सोसल मिडियामा विभिन्न साइडमा गुन्जन सुनिँदैछ, पहिला जस्तो गोर्खा जनमुक्ति मोर्चा वा पहाड केन्द्रित जुन पोलिटिकल पार्टी हुन्थ्यो, जेनरल सेक्रेटरी प्रेसिडेन्ट एउटै ठाउँको दार्जीलिङ्ग वा जुन हार्ट भनेर चिनिन्थ्यो, यसपालि एउटा र्युमर उठेको छ, अनित थापा Kurseong, Ruden Lepcha Kalimpong general secretary, working president Alok Kantamani Thulung. मतलब तपाईँहरूको यो पार्टीको यो योजना चाहिँ सबैलाई सत्ता बाँडेर दिनेको एउटा वा सबै जग्गाको मान्छेले सत्ताको उच्च पदको मान्छेहरूसँग सजिलोसँग गुनासो पोखाउन सकोस् भनेर यो प्लान गर्नुभयो।
मैले प्लानै गरेको छुइनँ, अनि सोसियल मिडियामा देखेको पनि छुइनँ। हेर्नुहोस्, यो तपाईँको मुखबाट अहिले सुन्दैछु मैले यो नयाँ कुरो।
होइन, नेताहरू त त्यस्तो भन्छ नि,
अब मैले सुनेको छुइनँ, मैले तपाईँकोबाट सुनेँ, नेताकोबाट पनि सुनेको छुइनँ, तपाईँकोबाट फर्स्ट टाइम सुनेको मैले आज यो कुरो।
मतलब यसमा त केही सच्चाइ छ कि?
मतलब मैले भन्दा तपाईँकोबाट फर्स्ट टाइम तपाईँको माइन्डबाट सुनेको कुरा यो।
तपाईँहरूको सेन्ट्रल कमिटीको मिटिङ नेक्स्ट कहिले छ, जुन कहिले तपाईँहरूको फुल प्लेजेडली प्रेसिडेन्ट वा सेन्ट्रल कमिटी रिफर्म गराउने?
हामी डेट तय गर्छौँ अनि सेन्ट्रल कमिटी मिटिङ गर्छौँ।
यो बिचमा कोलकाता जानेको योजना तपाईँहरूको
खै कलकत्ता जाने अहिलेसम्म त्यस्तो केही योजना छैन।
छैन? अनि जो हेर्नुहोस्, आज देखिँदैछ तपाईँको यो ठाउँमा विभिन्न क्षेत्रबाट हजारौँभन्दा हजारभन्दा मान्छे यो ठाउँमा भिड गर्दैछ, उहाँहरूलाई तपाईँले के भनेर एसुरेन्स गर्नुहुँदैछ?
र हाम्रो इलेक्सन पछाडिको रिभ्यू मिटिङको प्रक्रिया सुरु थियो र समष्टि वाइज रिभ्यू मिटिङ भइरहेको छ, त्यति मात्रै हो कुरा।
अरू नेक्स्ट कुरा के रहेछ नि, तपाईँहरू गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई जिटिएलाई चुनाव गराउनेको विषय लिएर केही बातचित राख्ने?
र जिटिए हो, इलेक्सन हुनुपर्छ, इलेक्सनको फेभरमा म छु, तर मैले इलेक्सन गर भन्दा गर्ने हुँदैन। गभर्मेन्टको आफ्नो सोच आफ्नो विचार हुन्छ, गभर्मेन्टले जे गर्छ त्यसलाई म एक्सेप्ट गरेर अगाडि जान्छु।
हेर्नुहोस्, पहाडमा तिनवटा इलेक्सन पेन्डिङ परिरहेछ। Because 2022मा फर्स्टमै तपाईँको म्युनिसिपालिटी, चारवटा म्युनिसिपालिटी इलेक्सन हुन्छ, सायद एउटा इलेक्सन अहिले पनि पेन्डिङै छ दार्जिलिङको, साथै पञ्चायत, जिटिए। तपाईँ एज ए पोलिटिकल पार्टीको ठुलो पदमा बस्ने आसीन भएको व्यक्ति हिसाबले कुन चुनावलाई तपाईँले ज्यादा प्रायोरिटी दिनु, पञ्चायत कि जिटिए?
सबै चुनावलाई, इलेक्सन कमिसनले दिएको चुनावलाई सबैलाई म बिइङ अ पोलिटिकल लिडर हामीले एक्सेप्ट गरेर हिँड्नुपर्छ। सबै चुनावै हाम्रो लागि इम्पोर्टेन्ट हो।
हेर्नुहोस्, तपाईँको मतलब फलोवर्स वा सपोर्टर्सहरूलाई यो मोमेन्टमा बहुत फलोवरहरू टाढो टाढो बस्दैछ, उनीहरू तपाईँसँग त आएर भेट्ने पनि सकेको छैनन्। अहिले सोसल मिडिया यति इजी भइरहेछ, सबै मोबाइलमा एक्सेस गर्न सक्छ। उहाँहरूको लागि तपाईँको मेसेज के छ? तपाईँको मेसेज
हेर्नुहोस्, अहिले उहाँहरू पनि सुरुको दिन त कन्फ्युजन थियो, अहिले स्टेबिलिटी भइसकेको छ। र उहाँहरूको म अब यो गाउँ गाउँ घर घर आफै गएर आफ्नो प्रकारले हाम्रो जुन सोच छ त्यो सोचलाई नै अगाडि लिएर जाने म उहाँहरूलाई म ठाउँ ठाउँमा गएर बुझाउने प्रयास गर्छु।
मतलब यो चारोभन्दा चारो तपाईँले निक्लिनुहुन्छ,
हजुर, यो खरसाङको हाम्रो रिभ्यू मिटिङहरू सकेपछि फेरि म दार्जीलिङ्ग जान्छु, दार्जीलिङ्ग सकेपछि कालिम्पोङ जान्छु अनि एरिया एरिया भिजिट पनि गर्छु।
एरिया भिजिट गर्नुहुन्छ। अनि चाहिँ अर्को एउटा कुरा के रहेछ भने हेर्नुहोस्, अहिले हालै जुन सिचुएसनमा तपाईँको युथ फोर्समा वा प्यारेन्ट्स बडीमा केही व्यक्तिहरू राजीनामा दिँदैछ, बट कोही पार्टीमा उनीहरू सामेल भएको छैन। उनीहरूको गुनासो चाहिँ हिजो घुम जोरबङ्गला समष्टिको प्रेसिडेन्ट खुद उहाँले जो रेजिग्नेसन दिएर कोही पार्टीमा सामेल भएन, उहाँको एउटा गुनासो थियो तपाईँहरूको सेन्ट्रल कमिटीमाथि, जो दार्जिलिङको मान्छे वा दार्जिलिङको सेन्ट्रल कमिटीको लिडरहरूले उहाँहरूले उहाँहरूसँग कोअर्डिनेट नगर्नको कारणले उनीहरूले राजीनामा दिएको छ, बट उहाँहरूले जोइन गर्दैन काहीँ भनेर एउटा यी दिएको छ। तपाईँसँग बातचित गर्नुको लागि उनीहरू एउटा इच्छा पोषण गर्छ, उनीहरूलाई तपाईँले के मेसेज?
उहाँसँग बातचित पनि भइसकेको छ मेरो। मैले भने हाम्रो पार्टीमा उहाँहरूले कहाँ प्रब्लम भयो के भयो, मैले भने त हाम्रोमा एउटा कमिटी गर्नुपर्छ, त्यसले मैले भनिसकेको उनीहरू हाम्रो क्याडरहरू कहाँ दुःख छ के गर्ने पोख्ने एउटा जग्गा बनाउनुपर्छ मैले भनिसकेको छु। अनि हाम्रो बातचितको कार्यक्रम उहाँहरूसँग चलिरहेको छ।
विमलजीले हिजो मात्रै तपाईँको विषय लिएर एउटा शब्द प्रयोग गरेको छ, आखिर त्यो शब्द त सरकारको हातमा छ जी टी ए को इस्यु लिएर। साथै तपाईँको पक्षबाट विमलज्यूको लागि केही पोलिटिकल मेसेज?
मैले के शब्द प्रयोग गरेँ त्यो शब्द पहिला सुनौँ न, त्यो शब्द सुनेकै छुइनँ मैले।
जिटिएलाई अनितको नसोचे पनि हुन्छ यस्तो एउटा शब्द, आखिर त्यो शब्द उहाँको होइन, सरकारको कुरा हो। त त्यही शब्द।
होइन, यस्तो उहाँको सोच हो, अब उहाँको विचार हो। म कसैको सोच कसैको विचारमाथि टिका टिप्पणी गर्दिनँ पनि, गर्दिनँ थिएँ पनि, अनि फ्युचरमा गर्दिनँ पनि।
अच्छा, पहाडको अर्को एउटा लिडर, जुन लिडरले हिजो सायद खलनायक भनेर विमलज्यूलाई अभिव्यक्तमा व्यक्त गरेको छ, विमलज्यूलाई एज ए अनित थापा विमलज्यूसँग काफी साल पोलिटिक्स गरेको छ, तपाईँलाई लाग्छ जो उहाँ व्यक्तिगत जीवनमा खलनायक आइदर पहाडको जनताको लागि खलनायक?
हेर्नुहोस्, म अहिलेसम्म मैले राजनीति गरेको मेरो करियरमा मैले कसैलाई नराम्रो भनेको पनि छैन अनि भन्दिनँ पनि। हेर्नुहोस्, कसैले कसलाई के भन्छ, कसले कसलाई के भन्छ, किन भन्छ, त्यो जसले भन्छ उहाँलाई सोधेको राम्रो हो। अनि म चाहिँ मेरो आफ्नो कल्चर त्याग्दिनँ पनि अनि कसैलाई नराम्रो भन्दिनँ पनि।
अच्छा, विनयजीसँग तपाईँको अहिले उहाँले रेजिग्नेसन दिए पश्चात कोही सम्पर्कमा छ तपाईँहरू वा तपाईँसँग कोही बातचित भएको छ यो विषय लिएर?
रेजिग्नेसन दिएपछि उहाँसँग मेरो सम्पर्क त्यस्तो भएको छैन।
भएको छैन। उहाँले फेरि पार्टीमा रिटर्न आउन चाह्यो भने तपाईँले उहाँको लागि दैलो खुल्लै राख्नुहुन्छ?
अब हेर्नुहोस्, म एक्लैले डिसाइड गर्नु सक्दैन, मेरो एक्लैको पार्टी होइन। यो हाउस सेन्ट्रल कमिटी उहाँको प्रपोजल आयो भने हाउसको सेन्ट्रल कमिटी डिसाइड गरेर हामीले जतिसक्दो पोजिटिभै सोच्छौँ।
तपाईँहरू पोजिटिभै सोच्नुहुन्छ।